Finally a good morning after so many weeks. Yes guys, हिजो भएको म्यान्चेस्टर सिटी भर्सेस वुल्भ्सको गेममा फाइनली हामीले आफ्नो 2026को पहिलो प्रिमियर लिग गेम जित्न सक्यौँ। आफ्टर अ ब्याड फर्म, एउटा ब्याड पिरियड अफ टाइम हामीले यो गेम जित्न हाम्रो लागि निकै नै इम्पोर्टेन्ट थियो र जिते पनि सक्यौँ। यो गेम त्यस्तो हाम्रो बेस्ट पर्फर्मेन्स पनि थिएन, वर्स्ट पर्फर्मेन्स पनि थिएन। It was kind of an average game जहाँ हामीले आफ्नो चान्सहरू लियौँ, चान्सहरू वेस्ट गरेनौँ, मिडफिल्डमा हल्का बडिजहरू हाल्यौँ, डिफेन्सलाई स्टेबल गरायौँ, केही बोझो एररहरू गरेनौँ र विन लिन कम्फर्टेबली एउटा विन लियो। यो विन निकै नै निडेड थियो किनकि हामी लास्ट 4-5 गेमदेखि विनलेस थियौँ र यदि हामीलाई आफ्नो यो सिजन सुधार्न थियो भने यस्तै एउटा पर्फर्मेन्स चाहिएको थियो। हाम्रो प्लेयरहरूले यसरी नै रेस्पोन्सिबिलिटी लिएर टिमले अगाडि बढाउनु पर्ने थियो र बढाए पनि। गुएही डेब्युमा I think he is a player that we needed the most. म्याक्सेलिन राम्रै हो तर हल्का नर्भस हुन्छ किनकि अहिले यङ छ, तर Guehi is a experience player, डिफेन्सलाई राम्रोसँग होल्ड गर्न सक्यो। Semenyo, what a signing he has been, already scored 3 goals in 4 games. Yes, हिजो पनि गोल हान्यो, winning goal was from Semenyo. And न्युनेजको importance यो टिममा कस्तो छ भन्ने हिजो हामीले देख्न सकिहाल्यौँ। न्युनेज बाहिर भएको दुइटै गेम हार्यौँ हामीले, तर जब न्युनेज आयो again his crossing was fantastic yesterday. र मार्मुस हालान्डलाई मच निडेड रेस्ट पायो र मार्मुस I think मार्मुसलाई अझै धेरै खेलाउनुपर्छ हामीले। We need to involve him as much as we can in this team. He's a good player, हालान्डभन्दा निकै नै डिफ्रेन्ट छ, डिफ्रेन्ट स्टाइल अफ प्ले दिन्छ। र हिजोको हाम्रो फर्मेसन र बिल्डअप जस्तो थियो, Marmoush was playing from the left, Semenyo was playing from the right and Cherki was playing as a false nine. हिजो पोजिटिभ भनेको मार्मुस भइहाल्यो, सेमेन्यो भइहाल्यो, गुएही भइहाल्यो, these were all positives. And हल्का फुल्का अब हाम्रो कन्सर्निङ कुरा भनेको त्यही हो, राइन्डर्स त्यस्तो एउटा मिडफिल्डमा प्रेजेन्स दिन सकेको छैन राइन्डर्सले, तर Bernardo was covering his up, Bernardo had a top game र बर्नार्डोलाई राइट विङमा खेलायो भने बर्नार्डो राम्रो नखेल्ने रहेछ भन्ने बानीले हामीले देखिसक्यौँ। If you plays as a central player, play alongside DM, रोद्रीलाई help गर्न बस्यो भने Bernardo is a good player, but Reijnders sometimes he performs good, sometimes he performs bad, he still need to find a consistent form. अनि सब्सटिट्युटहरू पनि हिजो ठिकै थियो, त्यस्तो इम्प्याक्ट त केही गर्न सकेन, तर यस we defended tight, धेरै चान्सहरू कन्सिड गरेनौँ, पोजिसन दह्रो पोजिसन राख्यौँ। तर यस यस्तो पोजिसन मात्रै राखेर भएन, we need to create more chances. चान्सेसहरू त्यस्तो धेरै बनाउन सकेन, क्लियर चान्सेसहरू त्यो त अमेजिङ इन्डिभिजुअल गोलहरू हानेर जित्यो। जे होस् हिजो जे मोस्ट निडेड 3 पोइन्ट थियो र 4 points behind from Arsenal. Hope गरौँ कि आज युनाइटेडले के गर्न सकोस् आर्सनलसँग, अनि yes the point gap can be reduced. त्यही हो। अनि हिजोको अरू गेम भनेको या Liverpool lost to Bournemouth, that is a good result. I think Liverpool now Slot will be sacked in upcoming matches. This was his final chance maybe. And Tottenham drew with Burnley 2-2 draw. That is also a good match. त्यही हो गाइज, अब let's hope आज केही राम्रो हुन्छ हाम्रो लागि र हेरौँ अब च्याम्पियन लिगमा वेडनेसडेमा थर्सडेमा के हुन्छ। Yes guys, that was for today. कस्तो लाग्यो आजको भिडियो लाइक र कमेन्ट गरिदिनु होला। Up the blues.